मरी हत्या गरेर कुदा। हामीले चाहिँ आज यस्तो खतरनाक लिएर आइएछ खाना चाहिँ, दाल र या। अब आज चाहिँ यस्तै भयो। भिडियो बनाउन धेरै दिन भयो भिडियो नबनाएको, भिडियो बनाउनु। यहाँ चाहिँ बर्गर, स्यान्डविच, पाउरोटीहरू। यो भिडियो चाहिँ एक्सिडेन्ट भएछ अगाडि दुइटा गाडी, त्यही भएर खिचेको थोरै क्लिप। त्यही भएर अनि अगाडि दुइटा गाडी ठोकिएको रहेछ, 10 मिनट जति रोक्नु पऱ्यो थियो। त्यहाँबाट जान लाग्यो। अब त्यहीबाट अगाडि पुरै देखाउनै पाइएन, हिँडिहाल्यो गाडी। भयो, भात सब्जी तताएपछि तताउनु पऱ्यो। हामीले चाहिँ आज यस्तो खतरनाक लिएर आइएछ खाना चाहिँ, दाल र भात, पानी। सब खाना चाहिँ खाना बसियो हामी। यस्तो खानेको तालमा कहाँ त हात देखिन्छ यार। यस्तो खानेको तालमा अब भात लिएर यता बस्नु पर्ने भयो टाप कसेर।
तताउन चाहिँ पर्ने हो।
तता मेसिन खाली छ त अनि। तातेन त यो। तातेकै छैन बे बुढो, तातेकै छैन यार। 1 मिनटमा कहाँ तातिन्छ यो माइक्रोवेभ? अट्दैन, अट्छ। ल खस ल्याउनु त हालिदियो।
अटिहाल्छ नि।
ल अटे अटोस् नअटे नअटोस् है। यहाँ चाहिँ यो बर्गर, स्यान्डविच, पाउरोटीहरू, यो चाहिँ सबै दोकानहरू। यहाँ चाहिँ क्यान्टिन चाहिँ यति ठुलो छ कि सर हेर्ने भने क्यान्टिन हेर्नु कति ठुलो छ, कस्तो। वहाँ एउटा क्यान्टिन चाहिँ छ होइन, ओ पारी, तर ढेँडो र त्यही फ्रेन्च फ्राईहरू मात्रै पाउँछ कि। गाडीको कति कति राम्रो देखिएछ है कम्पनी बाहिर। पुरा घाम लगाएर चिल पराउने आकाशमा हेर्नु त त्यो कति राम्रो देखिएछ है टाढाबाट चाहिँ। हामी चाहिँ यहाँ या अब आज चाहिँ यस्तै भयो। भिडियो बनाउन धेरै दिन भयो भिडियो नबनाएको, भिडियो बनाउनु पनि मन लागेन, टाउको दुखेर सन्चो नभएर बिहान ड्युटी गर्ने टाइमको मेसो हुँदैन, त्यही भएर भिडियो बनाउनै झ्याउ लाउने कि। एउटा रेगुलर ड्युटी एउटा सिस्टम हुन्थ्यो भने पो मजा पनि आउँथ्यो। कहिले 4 बजे, कहिले 6 बजे, कहिले 9 बजे, कहिले 10 बजे ड्युटी गराइदिन्छ, त्यही भएर साह्रै झ्याउ हुने। तर भिडियो बनाउनु त्यस्तै राति अब 10-11 बजी गइन्छ कोठामा, कोठामा गएर खाना पकाएर खाँदा 10-12 बज्छ। बिहान उठेर ड्युटी हिँड्नु पऱ्यो, त्यही भएर कहिले छुट्टी छुट्टी हुन्छ, 2 दिन काम गरे 6 दिन छुट्टी, 6 दिन काम गरे 10 दिन छुट्टी, के गर्ने यस्तै छ पारा होइन। हामी चाहिँ यहाँ सेजामो कम्पनीमा पहिला पनि देखाएको थिएँ मैले होइन, राम्रोसित देखाउने त्यही। अब कहाँ जाने भन्ने, यहीँबाट आउने जाने, यही हो, 12 घन्टा ड्युटी गर्ने, 3 दिन 4 दिन छुट्टी गरेर त्यस्तै हो है। यहाँ चाहिँ सेजामो कम्पनीको सब गाडीहरू छ हेर्नु है, सरल लाएर है। हामी चाहिँ माथि आधा घन्टाको ब्रेक भएको खाना खानलाई, त्यही भएर आएको। खाना पाक्यो, तात्यो बुढो हेर्नु त, भयो भयो भयो। खाना पकाउँदा पकाउँदै आधी घन्टा गइसक्यो यार होइन। टाइम हेर्छ अझै, कुन हो कुन ग्रुप हो भन्छ, थाहा पायो भनेको त ओके ओके भन्छ।
टाइम हेर्नु।
टाइम वहाँ एउटा क्यान्टिन चाहिँ छ होइन, ओ पारी, तर ढेँडो र त्यही फ्रेन्च फ्राईहरू मात्रै पाउँछ कि। गाडीको कति कति राम्रो देखिएछ है, प्लेन हिँडेको कति राम्रो देखिएछ है टाढाबाट चाहिँ। हामी चाहिँ यहाँ
भात खानु नि त।
खोइ।
के खाएको त नि? इन्डियन।
खान्छ नि, किन नखाने, हप्ता एकचोटि खान्छ, हप्ता महिना एकचोटि। पन्जाबीले त झन् खाँदै खान्न।
कोही होली दिवाली बिहा शादी भयो भने मात्रै रोटी बनाउँछन्, चामल रोटी मिक्स गराएर।
सर्टिफिकेटहरू पनि त खै कस्तो बनाएछ होइन, ठिक छ काम बन्यो होइन।
काँटाले खाइराख्नु पर्छ यहाँ।
अब चाहिँ कन्सल्टेन्सी हेर्नुपर्छ होला फेरि। फेरि यो ए अच्छा, पैसा देखाउनु पऱ्यो नि त नि, फेरि ब्याङ्कमा देखाउनु परेन त नि। कति टाइम लाग्छ होला बेटा अब? कति टाइम लाग्छ होला अब?
यहाँका मान्छेलाई बिदा त दिन्न होला होइन?
हँ?
बिदा त लिन्नन् क्या यहाँका मान्छे।
बेलुका राखेर बिहान ड्युटी छ भनेपछि टेन्सन हुन्न नि।
मसला त नहाली पकाएछन् केटाहरूले।
हँ?
हुन्छ बेटा, हुन्छ।
मसला त नहाली पकाएछन् तरकारी।
बेलुका त आज बेलुकै हुन्छ मेरो त 12-1 बज्छ, 1 बज्छ नेपालको जाँदा यहाँबाट 9 बजीसम्म हो मेरो आज, बल्ल 1 बज्यो।
ला ला गरेर जाने बित्तिकै त्यतै खाइयो,
काममै छु,
मिठै भयो।
काममै छु, यो ब्रेकमा छु कि, ब्रेकमा निस्केछु कि।
यो फ्रुटहरू चाहिँ
यो काम भएन आज, यो युट्युबमा।
के यार, हामीलाई भाइरल गराउनुहुन्न?
तिम्रो त्यसै भाइरल छौ नि बे।
हाल्नु न यार, काम नभएपछि केटाहरू।
यो चाहिँ हाम्रो छुट्टीको सेड्युल हो यो। अहिले चाहिँ हामी चाहिँ अब कम्पनीबाट बाहिर निक्लेको 1 घन्टा भइसक्यो होइन। अहिलेसम्म न गाडीको अत्तोपत्तो छ न केही छ। यो चाहिँ यहाँ चाहिँ यस्तो छ है, भित्र छिर्ने ठाउँ, यहाँ दुईवटा क्यामेरा लागेछ होइन। यहाँदेखि यो यता कता गयो यार, यो यता यो सेजामो कम्पनीतिर जाने बाटो है। यो सब सेजामोको गाडीहरू उभिएछ यहाँ, हेर्नु त यस्तो छ। हेर त कुदाएको त्यसले मरि हत्या गरेर कुदाएको छ त गाडी पनि। किन सब अर्डर जति लिएर आएर ट्याक्टरको कुडा जति सब फाल्ने होइन कि। बोतल लुका है त्यसले, त्यो भाइलाई भनिदेऊ न। आमामामा, यहाँ चाहिँ सबजना कोही माथि छन्, कोही माथि बसिरहेछन्, हामी चाहिँ चिसो हावा खाँदै बाहिर। यस्तो नि पारा हुन्छ। कता कता मैले त्यसैलाई हेरिरहेको कि कता घुमाउनु लाग्यो भनेर। यो चाहिँ सब यहाँ गाडीहरू राखेको छ, पार्किङ राखेको। हामी 9 बजे छुट्टी भएको मान्छे अहिलेसम्म यहीँको यहीँ छौँ। ल के भन्ने हो नि। यो चाहिँ रिसाइक्लिङ गर्ने हो है। यो सब रिसाइक्लिङको सामानहरू छ यहाँ। ल यो प्लास्टिकको टोकरीहरू, प्लास्टिकका प्लास्टिकहरू, प्लास्टिकका प्लास्टिक भन्दा नि प्लास्टिकका बोराहरू सब प्याक गरेर राखेको छ। यहाँ चाहिँ सब चार्जिङ गर्ने गाडीहरू सब चार्जिङ गर्दैछ। हामी चाहिँ जाडोले थरथर काम्दै हिँड्दै यता उता, के गर्ने। फाइनली चाहिँ हाम्रो बस आएर यो बसमा हिँडिसक्यौँ है सबैजना है, चट्ट लाएर यो अगाडि पछाडि सबैजना बसेर राम्रो क्लियरै देखिएको छ फोटो पनि। ल हामी पनि हिँड्ने अब। ल अबको चाहिँ बाई, गुड नाइट।